नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको पहिलो कारोबारको दिन बजारमा दोहोरो अङ्कको गिरावट, फाइनेन्स समूहको सूचकमा नकारात्मक प्रभाव, पुस मसान्तको दबाव बजारमा कायमै। अर्थ समितिमा छलफल भइरहेको धितोपत्र सम्बन्धी विधेयकमा व्यापक बहस, pump and dump, circular trading लगायत अनैतिक अभ्यासको परिभाषा समेट्ने प्रस्ताव। कानुन संशोधनमा ढिलाइ हुँदा सङ्घीय सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माण प्रभावित, प्रदेश र स्थानीय तहबाट योजना माग्ने प्रक्रिया नै रोकियो। र मेगा मिलियन लट्रीमा 1 खर्ब 55 अर्ब रुपियाँको प्रतीक्षा, अमेरिकामा नयाँ भाग्यशालीको पर्खाई, लट्री बिक्रीले पनि कीर्तिमान कायम। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको पहिलो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेर बन्द भएको छ। बजारमा ट्रेडर हाबी भएको साथसाथै पुस मसान्तको दबाब रहेको विश्लेषण गरिएको छ। आजको बजारमा विशेष गरी फाइनेन्स सेक्टरमा बढी दबाब देखियो। एक रिपोर्ट।
3 दिनको लगातार उकालोपछि नेप्से सूचक आइतबार 21.12 अङ्कले घटेर 2609.58 बिन्दुमा पुगेको छ। कुल 5 अर्बको 47 करोड रुपैयाँभन्दा बढी सेयरको कारोबार भएको छ। दुई कम्पनीमा सकारात्मक सर्किट लाग्दा तीन समूहका सूचक मात्र बढेका छन्। फाइनान्स समूहको सूचक सबैभन्दा बढी घटेको छ। बजारमा अकल्पनीय व्यापारी हाबी भएका कारण नेप्से सूचक दबावमा परेको हो। थोरै नाफा देख्न साथ नाफा बुक गर्ने प्रवृत्तिले बजारलाई तल झारेको विश्लेषकहरू बताउँछन्। लामो समयको गिरावट र साइडवेज प्रवृत्तिका कारण लगानीकर्तामा आत्मविश्वासको कमी देखिएको छ। यसै कारण 3 दिनको उकालोपछि नाफा बुक गर्न हतार भएको हो। नेप्से सूचक हाल 2500बाट उक्लिएर 2600 लेभलमा पुगेको छ। तर यो स्तरबाट माथि जान दैनिक कारोबार रकममा उल्लेख्य वृद्धि हुनुपर्ने विज्ञहरूको भनाइ छ। तर बजारमा कारोबार रकममा अपेक्षित सुधार देखिएको छैन। यसले लगानीकर्तालाई अन्यलमा पारेको छ। पुसको दोस्रो साता सुरु भएसँगै धेरै कम्पनीहरूले साधारण सभा र बुक क्लोजको मिति घोषणा गरेका छन्। पुस मसान्तसम्ममा अधिकांश कम्पनीले साधारण सभा सम्पन्न गर्ने र लगानीकर्ताको खातामा लाभांश पठाउने अपेक्षा गरिएको छ। लामो समयको गिरावटले धेरै कम्पनीका सेयर सस्तो बनेका छन्, जसले नयाँ लगानीकर्तालाई आकर्षित गर्न सक्छ। वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य हाल निकै सस्तो देखिएको छ। यो समूहमा केही दिन यता चहलपहल देखिए पनि समग्र बजारले गति लिन सकेको छैन। विज्ञहरूका अनुसार बजारले दिगो सुधारका लागि ब्याङ्किङ समूहको नेतृत्व आवश्यक छ, तर लगानीकर्ताहरूको अपेक्षा अनुसार तेजी आउन अझै बाँकी छ। बजारमा धेरै लगानीकर्ताहरूको ध्यान कम पुँजी भएका कम्पनीतर्फ केन्द्रित हुँदा जोखिम बढेको छ। तुलनात्मक रूपमा सबल वित्तीय स्थिति भएका र सुशासनमा अब्बल कम्पनीका सेयर भाउ भने अपेक्षाकृत कम देखिएका छन्। कर्णाली डेभलपमेन्ट ब्याङ्कको घटनाले लगानीकर्ताहरूलाई सबल आधारभूत कम्पनीतर्फ मोडिन प्रेरित गरेको पनि स्पष्ट सङ्केत देखिएको छैन। नेप्सेले 2780 अङ्कको प्रतिरोध पार गर्न नसक्नु बजारका लागि अर्को चुनौती बनेको छ। आइतबारको कारोबारमा 316 कम्पनीका 1 करोड 10 लाखभन्दा बढी कित्ता सेयर किनबेच भएको छ। 26 करोड रुपैयाँभन्दा बढीको कारोबार गर्दै प्रभु ब्याङ्क अग्रस्थानमा रहेको छ। त्यसपछि जानकी फाइनान्स र NRN infrastructure and development limited क्रमशः दोस्रो र तेस्रो स्थानमा परेका छन्। हालको बजार प्रदर्शनले लगानीकर्तालाई आशा र अन्यलको दोधारमा राखेको छ। यस्तो मूल्य र उच्च तरलताले बजारलाई माथि लैजान सङ्केत गरे पनि तत्कालका लागि लगानीकर्ता वेट एन्ड वाचको अवस्थामा रहेका छन्। विज्ञहरूले बलियो वित्तीय सूचक भएका कम्पनीमा दीर्घकालीन लगानी गर्न सुझाव दिएका छन्। अब समयले बजारको स्पष्ट दिशा देखाउने अपेक्षा गरिएको छ। टेक्निकल रूपमा बजार हेर्दा अझै लगानीकर्ताले केही समय पर्खिएको हुन सक्ने आकलन गरिएको छ। केही विश्लेषकले भने बजारमा देखिएको अस्थिरताले अन्यलता देखाएको बताएका छन्। बजारमा हालको अवस्थालाई ट्रेडरले नाफा बुक गरेको तथा इन्भेस्टरले कित्ता थपेको महसुस गरिएको छ। टेक्निकल रूपमा बजार हेर्दा वेट एन्ड वाचकै अवस्था रहेको विश्लेषण गरिएको छ। आजको बजारमा सबैभन्दा बढी कारोबार गर्ने 10वटा ब्रोकरमा 4वटा ब्रोकरले तुलनात्मक रूपमा बाई गरेको छन् भने 6वटा ब्रोकरले बढी सेल गरेका छन्। आजको बजारमा 58 नम्बरको ब्रोकरले 40 करोड 2 लाखको बाई गर्दा 26 करोड 71 लाखको सेल गरेको छ। त्यस्तै 34ले 25 करोडको बाई गर्दा 26 करोडको सेल गरेको छ। त्यस्तै 45 नम्बरले आजको बजारमा 22 करोडको बाई गरेको छ भने 18 करोडको सेल गरेको छ। त्यस्तै आजको बजारमा कम्पनी र ब्रोकर हेर्दा प्रभु ब्याङ्कको सेयर आज खरिद भएको मध्ये 58 नम्बरले मात्र 33.04% उठाएको छ। त्यस्तै आरएफपीएल 34 नम्बरको ब्रोकरले म्याचिङ कारोबार गरेको देखिन्छ। आज 34 नम्बरले नै 58% उठाएको छ भने उसले 44% फालेको देखिन्छ।
अर्थ समितिमा छलफल जारी रहेको धितोपत्र सम्बन्धी विधेयकमा व्यापक छलफल भइरहेको छ, जसमा विभिन्न सेक्टरलाई लिएर बहस जारी छ। सेयर कारोबारमा अनैतिक कारोबारको विषयवस्तु पनि उठाइएको छ। यी कुराले गर्दा बजारमा सकारात्मक प्रभाव पर्ने विश्लेषण गरिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा छलफल भइरहेको धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2081ले हाल ठूलो चर्चा पाएको छ। 28 जना सांसदहरूको 96वटा संशोधन प्रस्ताव दर्ता गराउँदै विधेयकलाई सुधारका लागि एक महत्त्वपूर्ण अवसरका रूपमा प्रस्तुत गरेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यो विधेयक असोज 6 अर्थात् सेप्टेम्बर 22 2024मा प्रतिनिधि सभामा प्रस्तुत गरेका थिए। अगस्त 27 2024मा सामान्य छलफलपछि यो विधेयकलाई दफावार छलफलका लागि अर्थ समितिमा पठाइएको थियो। हाल समितिमा विभिन्न पक्षबाट सुधार र संशोधनका प्रस्तावहरू आएका छन्, जसले विधेयकको महत्त्वलाई झल्काउँछ। विधेयकमा क्षतिपूर्ति कोष स्थापना गर्ने प्रस्ताव आएको छ, जसले लगानीकर्तालाई सुरक्षाको प्रत्याभूति दिनेछ। साथै बेरोजगार भत्ता र किसान तथा मजदुरका छोराछोरीको स्वास्थ्य र शिक्षामा प्राथमिकता दिने कुरा पनि समेटिएको छ। यो प्रस्ताव सकारात्मक कदम हो, तर यो कोषलाई दिगो बनाउन आवश्यक आर्थिक व्यवस्थापन गर्नुपर्ने आलोचना उठेको छ। त्यस्तै धितोपत्र बजारमा हुने pump and dump, circular trading र सेयर कर्निङ जस्ता अनैतिक अभ्यासहरूको परिभाषा समेट्ने प्रस्ताव आएको छ। यसले बजारमा विश्वास बढाउने सम्भावना छ, तर यो कार्यान्वयन चुनौतीपूर्ण हुन सक्छ। विधेयकमा धितोपत्र बोर्डमा महिला सदस्य अनिवार्य हुनुपर्ने प्रस्ताव आएको छ। साथै बोर्डको शाखालाई प्रादेशिक तहमा मात्र सीमित नराखी स्थानीय तहसम्म विस्तार गर्नुपर्ने संशोधन दर्ता गरिएको छ। यसले समावेशीकरणको प्रयासलाई अगाडि बढाउँछ, तर यसले बोर्डको ध्यान विघटन गर्न सक्ने आलोचना पनि गरिएको छ। विधेयकमा दोस्रो बजारमा प्रवेश गर्ने कम्पनीका लागि न्यूनतम पुँजी 5 करोडबाट 3 अर्ब रुपैयाँ पुर्याउने प्रस्ताव छ। यसले कमजोर कम्पनीलाई प्रवेश गर्न रोक्ने भए पनि नयाँ र साना व्यवसायका लागि चुनौती उत्पन्न गर्न सक्छ। त्यस्तै आम नागरिकका लागि 30% आइपिओ छुट्याउने र 19% सेयर संस्थागत तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई बुक बिल्डिङ विधिबाट बिक्री गर्नुपर्ने प्रस्तावले आम लगानीकर्ताको सहभागिता सुनिश्चित गर्ने सम्भावना छ, तर यसले सर्वसाधारण र रणनीतिक लगानीकर्ता बीच सन्तुलन मिलाउन चुनौती दिन सक्छ। यो विधेयकका विभिन्न प्रावधानहरूले नेपालको धितोपत्र बजारलाई सुदृढ बनाउन सक्ने सम्भावना देखिन्छ, तर यसको छलफल कार्यान्वयन सुनिश्चित गर्न केन्द्रीय निकाय र सरोकारवाला बीच स्पष्ट समन्वय आवश्यक छ। शिक्षा र सचेतना बजारलाई दिगो बनाउन पुँजी बजार सम्बन्धी शिक्षालाई पाठ्यक्रममा समावेश गर्न प्रस्ताव दूरगामी सोचको उदाहरण हो। कारोबार सेटलमेन्ट समय छोट्याउने र प्रविधि प्रयोग निम्त्याउने जोखिम न्यूनीकरणका प्रस्तावले बजारलाई थप सक्षम बनाउन सक्छ। यो विधेयक सुधारको दिशामा एक ठूलो कदम भए पनि यसको प्रभाव नियमनको सीमामा निर्भर हुनेछ। केही प्रस्तावहरूले नयाँ लगानीकर्तालाई हतोत्साहित गर्न सक्ने र बजारमा अनावश्यक जटिलता थप्न सक्ने खतरा छ। तर विधेयकले समेटेका संरचनागत र नीतिगत सुधारहरूले नेपालको धितोपत्र बजारलाई विश्वसनीय, समावेशी र पारदर्शी बनाउन सक्नेछन्। आगामी दिनमा यी संशोधन प्रस्तावहरूलाई कस्तो रूपमा कार्यान्वयन गरिन्छ भन्ने कुराले बजारको भविष्य निर्धारण गर्नेछ। अर्थ समितिमा छलफल जारी रहेको यो विधेयकले नेपालको पुँजी बजारलाई सुधारको नयाँ युगतर्फ लैजानेछ कि नियमनको चक्रव्यूहमा अल्झ्याउनेछ? उत्तर भविष्यले दिनेछ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेप्से ट्रेडिङ न्युज अझै बाँकी छन्, हामी ब्रेकपछि आउँछौँ। अब सेयर लगानी गर्न हुनेछ सहज। फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepsetrading.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कानुन संशोधनमा ढिलाइ हुँदा सङ्घीय सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रक्रियामा ढिलाइ भएको छ। सङ्घीय समपूरक तथा विशेष अनुदान सम्बन्धी कार्यविधि संशोधन नहुँदा राष्ट्रिय योजना आयोगले अनुदानका लागि योजना र कार्यक्रम माग्ने प्रक्रिया स्थगित गरेको छ। एनडेक बैठकले मस्यौदा तयार पार्न निर्देशन दिए पनि मन्त्री परिषदमा पेश गर्न ढिलाइ भएको छ। त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको संशोधन प्रक्रिया संसदमा रोकिँदा आगामी आर्थिक वर्षको बजेट निर्माण क्यालेन्डरबारे स्पष्टता छैन। बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्ने मिति संशोधन गर्न विधेयक प्रस्ताव गरिएको छ। यसबाट बजेटका सिद्धान्त संसदमा छलफल गरी सुझाव दिने समय वृद्धि हुनेछ। समपूरक अनुदानमा स्थानीय तहको लागत साझेदारी घटाएर समतामूलक बनाउन संशोधन आवश्यक ठहरिएको छ। कानुनी अडचनका कारण सरकार अध्यादेशकै बाटो अपनाउन सक्ने सम्भावना पनि छ। विधेयकले बजेट निर्माण प्रक्रिया पारदर्शी, समावेशी र वैज्ञानिक बनाउने व्यवस्था गर्न खोजेको छ। तसर्थ ऐन संशोधनले सङ्घीय सरकार, प्रदेश र स्थानीय तहका वित्तीय क्षमतालाई समतामूलक बनाउँदै आर्थिक विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।
मेगा मिलियन लटरीको पुरस्कार राशि 1 खर्ब 55 अर्ब नेपाली रुपैयाँ पुगेको छ। आगामी शुक्रबारको ड्रमा यो ठूलो राशि जित्ने भाग्यशाली व्यक्ति को हुने हो भन्ने पर्खाइमा विश्व समुदाय छन्। यो रकम अमेरिकी लटरी इतिहासमै सबैभन्दा ठूला पुरस्कारहरूमध्येको एक मानिएको छ। लटरी आयोजकका अनुसार यो पटकको लटरीमा लाखौं सहभागी भइसकेका छन्, जसले गर्दा लटरी बिक्रीले पनि कीर्तिमान तोडेको छ। विशेषज्ञका अनुसार यदि कुनै एकजना व्यक्तिले यो लटरी जितेमा उनी करिब 60 करोड डलर 78 अर्ब रुपियाँ नगद रूपमा प्राप्त गर्न सक्छन्। बाँकी रकम अमेरिकी कर प्रणालीका अनुसार कटौती हुनेछ। मेगा मिलियन लटरी हरेक हप्ता खेलाइन्छ, तर यति ठूलो रकम धेरै पटक रोल ओभर भएपछि मात्र सम्भव भएको हो। यसले अमेरिकामा लटरीप्रतिको क्रेज र भाग्य परीक्षण गर्ने मानिसहरूको मनोविज्ञानलाई देखाएको छ। अब शुक्रबारको ड्रले यो विशाल राशि कसको हातमा पर्छ भन्ने चासो थप बढाएको छ। संसारभरका मानिसहरूले यस घटनालाई निकै चासोका साथ हेरिरहेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। साताको पहिलो कारोबारको दिन बजारमा दोहोरो अङ्कको गिरावट, फाइनेन्स समूहको सूचकमा नकारात्मक प्रभाव, पुस मसान्तको दबाव बजारमा कायमै। अर्थ समितिमा छलफल भइरहेको धितोपत्र सम्बन्धी विधेयकमा व्यापक बहस, pump and dump, circular trading लगायत अनैतिक अभ्यासको परिभाषा समेट्ने प्रस्ताव। कानुन संशोधनमा ढिलाइ हुँदा सङ्घीय सरकारको आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माण प्रभावित, प्रदेश र स्थानीय तहबाट योजना माग्ने प्रक्रिया नै रोकियो। र मेगा मिलियन लटरीमा 1 खर्ब 55 अर्ब रुपियाँको प्रतीक्षा, अमेरिकामा नयाँ भाग्यशालीको पर्खाई, लटरी बिक्रीले पनि कीर्तिमान कायम। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।